नमस्कार। शीघ्र सफलताको बलियो आधार क्विक लोकसेवाको युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। 2083 साल असार महिनाका विभिन्न महत्त्वपूर्ण समसामयिक घटनाक्रमहरू लिएर तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ। हाम्रो च्यानलमा पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिन नभुल्नुहोला र भिडियो कस्तो लाग्छ कमेन्ट गर्न पनि नभुल्नुहोला। केही महत्त्वपूर्ण समसामयिक घटनाक्रमहरूको तपाईँहरूले स्क्रिनमा चित्र पनि फोटो पनि देख्न सक्नुहुनेछ। यसमा चाहिँ मौद्रिक नीतिको कुरा, विश्वकपको कुरा, नयाँ मुख्य सचिवको कुरा, मन्त्री परिषद बैठकको कुराहरू देखिरहनु भएको छ र यो जुन पिडिएफ देखिरहनु भएको छ यसलाई डाउनलोड गर्नको लागि चाहिँ तपाईँहरूले हाम्रो डिस्क्रिप्सनमा रहेको भाइबर, वाट्सएप, टेलिग्राम च्यानलको लिङ्क मार्फत जोइन गरेर यसलाई डाउनलोड गर्न सक्नुहुनेछ। अब पहिलो समसामयिक घटनाको कुरा गरौँ। पहिलो समसामयिक घटनाको कुरा गर्दाखेरि चाहिँ मदन पुरस्कार 2082 को लागि उत्कृष्ट 10वटा पुस्तकहरू छनौट भएका छन्। ती 10वटा पुस्तकहरूको बारेमा जानकारी लिउँ। पुस्तकको नाम के हो र लेखक को हुनुहुन्छ भन्ने कुरा तपाईँहरूले स्क्रिनमा पुस्तकहरू पनि देख्न सक्नुहुन्छ। सर्वप्रथम अज्ञात भन्ने पुस्तक रहेको छ। अज्ञात भन्ने पुस्तकको लेखक चाहिँ केशवराज ग्यावली हुनुहुन्छ। अर्को पुस्तक इथा रहेको छ। इथा पुस्तकको लेखक चाहिँ केशव दाहाल हुनुहुन्छ। उत्कर्ष पुस्तकको लेखक ललित विष्ट हुनुहुन्छ। नेपाल मण्डलसँग जोडिएको सिमरनघटको इतिहास पुस्तकको लेखक चाहिँ रोशन कुमार झा हुनुहुन्छ। नेवार समुदायको परम्परागत मुकुडो नाच वीणा जोशी भन्ने अर्को पुस्तक रहेको छ, जसको लेखक चाहिँ राज भण्डारी हुनुहुन्छ। परिधि भन्ने पुस्तकको लेखक उमा सुवेदी हुनुहुन्छ। महायुग भन्ने पुस्तकको लेखक सीमा आभास हुनुहुन्छ। सलह भन्ने पुस्तकको लेखक श्रवण मुकारुङ हुनुहुन्छ भने सुस्पर्श पुस्तकको लेखक डाक्टर नमराज केसी हुनुहुन्छ र हिउँद भन्ने पुस्तकको लेखक चाहिँ नदिस हुनुहुन्छ। उहाँहरू 10जना लेखकले लेख्नुभएका 10वटा कृतिहरू चाहिँ छनौट भएका छन् मदन पुरस्कार 2082 को लागि। र यो चाहिँ 2083 सालको साउन 4 गते मदन पुरस्कार गुठीका अध्यक्ष कुन्द दीक्षितद्वारा प्रेस विज्ञप्ति जारी गरी जानकारी गराइएको छ। यी 10वटा पुस्तकमध्ये एउटा पुस्तकलाई मदन पुरस्कार प्रदान गरिनेछ र सर्वप्रथम 2012मा स्थापित भएको मदन पुरस्कार 13बाट प्रदान गर्न थालिएको हो। त्यसमा चाहिँ सर्वप्रथम 3जना व्यक्तित्वहरू सत्यमोहन जोशी, त्यसै गरी चित्तरञ्जन नेपाली र बलराम जोशीज्यूलाई प्रदान गरिएको थियो र उहाँहरू 3जनाले कुन कुन पुस्तकको लागि मदन पुरस्कार प्राप्त गर्नुभएको थियो कमेन्ट गर्न नभुल्नुहोला। र 2075 सालदेखि मदन पुरस्कारको राशि 4 लाख रुपियाँ रहेको छ। अब अर्को महत्त्वपूर्ण समसामयिक 23औं फिफा विश्वकप फुटबल 2026को सन्दर्भमा रहेको छ र 23औं फिफा विश्वकप फुटबल 2026को विजेता स्पेन बनेको छ। दोस्रो पटक विश्वकपको उपाधि जितेको हो स्पेनले। यसअघि 2010मा पनि स्पेनले उपाधि जितेको थियो र उपविजेता अर्जेन्टिना बनेको छ। फाइनलमा चाहिँ स्पेनले अर्जेन्टिनालाई 1-0ले चाहिँ पराजित गरेको थियो। फाइनलमा गोल गर्ने खेलाडी भनेको चाहिँ फेरान टोरेस हुनुहुन्छ र तेस्रो स्थान भनेको चाहिँ इङ्ल्यान्डले प्राप्त गरेको छ र चौथो स्थान फ्रान्सले प्राप्त गरेको छ भने सर्वाधिक गोल कर्ता चाहिँ एम्बाप्पे हुनुहुन्छ। उहाँले चाहिँ 10 गोल गर्नुभएको छ। एम्बाप्पे फ्रान्सको हुनुहुन्छ र यो महत्त्वपूर्ण जानकारी भयो 23औं विश्वकप फुटबल 2026को सन्दर्भमा। र अन्य केही महत्त्वपूर्ण जानकारीहरू पनि रहेका छन्, जसमा जम्मा खेल सङ्ख्या भनेको चाहिँ 104वटा रहेका थिए। समूह चरणमा भएका जम्मा खेल सङ्ख्या 72वटा रहेका थिए। जम्मा गोल सङ्ख्या 308वटा रहेका थिए भने समूह चरणमा भएको जम्मा गोल सङ्ख्या भनेको चाहिँ 215वटा गोल रहेका थिए र सहभागी राष्ट्र 48वटा रहेका थिए। प्रतियोगिता सञ्चालन भनेको 2026को जुन 11देखि जुलाई 19सम्म भएको थियो। 2026को जुन 11देखि जुलाई 19सम्म चाहिँ प्रतियोगिताको सञ्चालन भएको थियो भने आयोजना स्थल भनेको चाहिँ यसपटक 3वटा देशमा संयुक्त रूपमा आयोजना गरिएको थियो, अमेरिका, क्यानाडा र मेक्सिकोमा। र उद्घाटन मिति चाहिँ 2026को जुन 11मा भएको थियो। र यो महत्त्वपूर्ण केही जानकारीहरू भयो। अन्य तपाईँहरूले जानकारी पनि स्क्रिनमा देखाइएकोबाट अध्ययन गर्न सक्नुहुनेछ। र अब पुरस्कारको कुरा गर्दाखेरि चाहिँ विजेतालाई चाहिँ 5 करोड अमेरिकी डलर प्रदान गरिन्छ, उपविजेतालाई 3 करोड 30 लाख अमेरिकी डलर प्रदान गरिन्छ भनेपछि तेस्रो स्थान हुनेलाई चाहिँ 2 करोड 90 लाख अमेरिकी डलर प्रदान गरिन्छ। अन्य जानकारी स्क्रिनमा देखाइएको छ, तपाईँहरूले अध्ययन गर्न सक्नुहुन्छ। र एउटा महत्त्वपूर्ण क्वेसन चाहिँ 23औं विश्वकप फुटबल 2026मा प्रयोग भएको बलको नाम के हो भन्यो भने चाहिँ त्रिओन्डा भन्ने बल रहेको थियो। त्रि भनेको 3वटा आयोजक राष्ट्र र ओन्डा भन्नाले चाहिँ स्पेनिस पोर्चुगलिज भाषामा चाहिँ तरङ्ग भन्ने हुन्छ। र अन्य जानकारी तपाईँहरूले अध्ययन गर्नुहोला। र अब प्रधानमन्त्री कार्य सम्पादन इकाइको बारेमा केही जानकारी लिउँ। प्रधानमन्त्री कार्य सम्पादन इकाइको स्थापना भएको छ 2083को साउन 3 गते र यसको आधार भनेको चाहिँ 18 बुँदे राष्ट्रिय प्रतिबद्धता जुन मन्त्री परिषदबाट स्वीकृत भएको थियो त्यसको आधारमा प्रधानमन्त्री कार्य सम्पादन इकाइको स्थापना गरिएको हो 2083को साउन 3 गते। अब यो चाहिँ खास के हो त भन्दाखेरि कार्यक्रम कार्यान्वयन, अनुगमन, समन्वय, पुँजीगत खर्च वृद्धि, सेवा प्रवाह सुधार र नतिजामूलक शासनका लागि चाहिँ यसको के त स्थापना तथा सञ्चालन गरिएको हो।
र भारतमा हाइड्रोजन इन्धनबाट चल्ने रेलको उद्घाटन भएको छ। कहिले भयो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। 2026 को जुलाई 17 मा चाहिँ भारतमा हाइड्रोजन इन्धनबाट चल्ने रेलको उद्घाटन भएको हो। र युवा दक्षता दिवसको बारेमा कुरा गरौँ। युवा दक्षता दिवस भनेको चाहिँ जुलाई 15 मा मनाउने गरिन्छ। जुलाई 15 मा युवा दक्षता दिवस मनाउने गरिन्छ। र सर्टिफिकेट अफ एक्सलेन्स पाउनुभएको छ नेपाली फोटो पत्रकार प्रदीप राज वन्तले। उहाँले चाहिँ नेपालको सामाजिक, राजनैतिक, सांस्कृतिक तथा पर्यटन क्षेत्रको प्रवर्धनमा उल्लेख्य योगदान पुर्याए बापत अन्तर्राष्ट्रिय संस्था वर्ल्ड बुक अफ रेकर्ड लन्डनबाट चाहिँ सर्टिफिकेट अफ एक्सलेन्स प्राप्त गर्न सफल हुनुभएको हो प्रदीप राज वन्तज्यूले 2026 को मे महिनामा। र बागमती प्रदेशलाई सहयोगापेक्षी सडक आश्रित मानवमुक्त घोषणा गरिएको छ। 2083 सालको असारको 26 गते घोषणा गरिएको हो। र नेपालको 30औं मुख्य सचिवमा चाहिँ गोविन्द बहादुर कार्कीज्यू नियुक्त हुनुभएको छ। कहिले नियुक्त हुनुभएको छ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। र कहिले नियुक्त हुनुभयो भनेर चाहिँ मन्त्री परिषदको बैठकले चाहिँ अथवा कहिले स्वीकृति गर्यो मन्त्री परिषदले भन्यो भने चाहिँ 2083 को असार 24 गतेको निर्णय अनुसार स्वीकृति गरिएको हो। उहाँ नियुक्त गरिएको दिन पनि यही हो। र गोविन्द बहादुर कार्की चाहिँ नेपालको 30औं मुख्य सचिव हुनुहुन्छ। र एसियाली विकास बैङ्क एडिबीका अनुसार नेपालको आर्थिक वृद्धि दर चाहिँ 2026मा 3.9% कायम हुने अनुमान गरिएको छ। र तपाईँहरूले चाहिँ अहिलेको आर्थिक सर्वेक्षण अनुसार कति छ नेपालको आर्थिक वृद्धि दर कमेन्ट गर्न नभुल्नुहोला। एडिबीले 2026मा 3.9% हुने भनेको छ भने हाम्रो आर्थिक सर्वेक्षणले चाहिँ नेपालको आर्थिक वृद्धि दर कति हुने भनेको छ त्यस विषयमा कमेन्ट गर्न नभुल्नुहोला। र अर्को महत्त्वपूर्ण समसामयिक भनेको आर्थिक वर्ष 83-84 को मौद्रिक नीतिको सन्दर्भमा छ। अब मौद्रिक नीति भनेको चाहिँ डाक्टर विश्वनाथ पौडेल, उहाँ नेपाल राष्ट्र ब्याङ्कको गभर्नर हुनुहुन्छ, उहाँले 2083 सालको असार 23 गते सार्वजनिक गर्नुभएको छ। 83 सालको असार 23 गते सार्वजनिक गर्नुभएको हो। र मौद्रिक नीतिको मुख्य ध्येय भनेको चाहिँ अर्थतन्त्रमा स्थिरता र आर्थिक गतिशीलताबीच सन्तुलन कायम गर्नु भन्ने रहेको छ। अब मौद्रिक नीतिले चाहिँ आर्थिक वृद्धि दर कति हुने भनेको छ भन्दाखेरि 7% हासिल गर्ने भनेर भनेको छ। र मुद्रास्फीति अथवा मूल्य वृद्धि भनेर पनि बुझ्न सक्छौँ, यसलाई 5.5%मा सीमित राख्ने भनेर भनेको छ मुद्रास्फीति चाहिँ। र विदेशी मुद्रा सञ्चित चाहिँ न्यूनतम 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने रहेको छ भनेर एउटा लक्ष्य लिएको छ भन्दाखेरि विनिमय दरको व्यवस्था चाहिँ भारतीय रुपियाँसँगको स्थिर दर नै अन्तिम लक्ष्य भनेर रहेको छ। मौद्रिक नीतिका केही मुख्य तथ्याङ्क तथा मुख्य लक्ष्यहरू अथवा व्यवस्थाहरू पनि भनेर बुझ्न सकिने भयो। अब नीतिगत कार्यदिशा र उपकरणहरू लगायतका कुरा चाहिँ कर्जा सहजीकरण लगायतका कुराहरू स्क्रिनमा तपाईँहरूले देख्न सक्नुहुनेछ। यसलाई तपाईँहरूले PDF download गरेर अध्ययन गर्न सक्नुहुनेछ। अब मेन कुरा भनेको चाहिँ आर्थिक वृद्धि दर 7% हासिल गर्ने र मूल्य वृद्धि अथवा मुद्रास्फीति सीमा चाहिँ 5.5% भित्र सीमित राख्ने भन्ने चाहिँ मौद्रिक नीतिबाट महत्त्वपूर्ण हुन्छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेलद्वारा 2083 सालको असार 23 गते चाहिँ यो सार्वजनिक भएको हो भन्ने कुरा पनि महत्त्वपूर्ण छ। र अर्को मैले भन्न छुटाएको महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कद्वारा सार्वजनिक गरेको यो 25औं मौद्रिक नीति हो, 25औं मौद्रिक नीति हो। र कहिलेदेखि मौद्रिक नीति सार्वजनिक हुन थाल्यो यस विषयमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। अब कुरा गरौँ हामी संयुक्त राष्ट्रसङ्घीय प्रहरी प्रमुखको 5औं शिखर सम्मेलनको बारेमा। अब संयुक्त राष्ट्रसङ्घीय प्रहरी प्रमुखको 5औं शिखर सम्मेलन भनेको चाहिँ न्युयोर्क अमेरिकामा 2026 को जुलाई 7 देखि 8 सम्म के त आयोजना गरिएको थियो। र नेपालबाट सहभागी भनेको चाहिँ प्रहरीका महानिरीक्षक दानबहादुर कार्की र सशस्त्र प्रहरी बलका महानिरीक्षक नारायण दत्त पौडेल चाहिँ सहभागी हुनुभएको थियो। नेपाल प्रहरीका महानिरीक्षक र सशस्त्र प्रहरी बलका महानिरीक्षक नेपालबाट सहभागी हुनुभएको थियो। उहाँहरू चाहिँ दानबहादुर कार्की र नारायण दत्त पौडेल हुनुहुन्थ्यो। र प्रत्येक राष्ट्रबाट प्रमुख सहित बढीमा 5 जना सहभागी हुन पाउने व्यवस्था रहेको थियो संयुक्त राष्ट्रसङ्घीय प्रहरी प्रमुखको शिखर सम्मेलनमा। र राष्ट्रिय र युएन प्रहरीको समन्वय मार्फत अन्तर्राष्ट्रिय शान्ति सुरक्षा सुदृढ गर्ने चाहिँ यसको मुख्य लक्ष्य रहेको थियो। र भानु जयन्तीको बारेमा कुरा गरौँ। भानु जयन्ती चाहिँ एकदम महत्त्वपूर्ण कुरा रहेको छ। भाषिक र सांस्कृतिक सेतुका रूपमा रामायणको चाहिँ सरल नेपाली अनुवाद गरी छरिएका नेपाली मनलाई एकै सूत्रमा बाँध्ने र नेपाली भाषाको जग बसाल्ने आदिकवि भानुभक्त आचार्यको 2083मा मनाइएको जन्म जयन्ती भनेको चाहिँ 213औं जन्म जयन्ती हो। कतिौँ जन्म जयन्ती हो भन्दाखेरि 83 सालमा मनाइएको जन्म जयन्ती चाहिँ 213औं जन्म जयन्ती हो। यो चाहिँ 2083 सालको असारको 29 गते मनाइएको छ। र भानुभक्त आचार्य नेपालको जुन आदिकवि हुनुहुन्छ उहाँको जन्म चाहिँ विक्रम सम्वत 1871 को असार 29 गते तनहुँ जिल्लामा भएको थियो। र 2034 सालदेखि भानु जयन्ती मनाउन थालिएको हो नेपालमा। उहाँलाई चाहिँ आदिकवि भनेर भनिन्छ। उहाँले चाहिँ रामायणको चाहिँ नेपाली अनुवाद गर्नुभएको थियो भनेर पनि हामीले जानकारी प्रदान गरिसकेका छौँ। र शेख हमद बिन खलिफा अल थानीको निधन भएको छ। आधुनिक कतारका निर्माताका रूपमा परिचित एवं नेपाली श्रमिकका लागि रोजगारीको नयाँ ढोका खोल्दै कतार नेपाल सम्बन्धमा नयाँ आयाम थप्ने कतारका पूर्व अमिर शेख हमद बिन खलिफा अल थानीको 2026 को जुलाई 12मा 74 वर्षको उमेरमा निधन भएको हो। र दोस्रो कर्णाली सम्मेलन 2083 को बारेमा कुरा गरौँ। दोस्रो कर्णाली छोरी सम्मेलन 2083 को बारेमा कुरा गर्दाखेरि चाहिँ 2083 सालको जेठ 16 गतेदेखि 17 गतेसम्म कर्णाली प्रदेशको सदरमुकाम वीरेन्द्रनगर सुर्खेतमा यो सम्पन्न भएको छ। 2083 को जेठ 16 गतेदेखि 17 गतेसम्म यसको नाम चाहिँ दोस्रो कर्णाली छोरी सम्मेलन रहेको छ। ज्योति फाउन्डेसनको आयोजना तथा कर्णाली प्रदेश सरकार सामाजिक विकास मन्त्रालयको समन्वयमा सम्मेलन सम्पन्न भएको हो, जसले चाहिँ 10 बुँदे कर्णाली घोषणापत्र पनि जारी गरेको छ। र विश्व अभिभावक दिवस चाहिँ जुन 1मा मनाउने गरिन्छ। टुगेदर फर पेरेन्ट्स भन्ने चाहिँ 2026 को नारा रहेको थियो। र दिगो विकास सूचकाङ्क 2026 यो महत्त्वपूर्ण सोधिरहने सूचकाङ्क हो सधैँ। दिगो विकास सूचकाङ्क 2026मा चाहिँ नेपाल 90औँ स्थानमा रहेको छ। यसअघि चाहिँ हामी कतिौँ स्थानमा थियौँ भन्दाखेरि 85औँ स्थानमा रहेका थियौँ र अब 2026मा चाहिँ 90औँ स्थानमा रहेको छ। कहिलेकाहीँ फेरि परीक्षामा चाहिँ 2025मा कति स्थान छ भनेर पनि सोधेको पाइन्छ। 25मा सोध्यो भने चाहिँ 85 नै थियौँ, 26मा चाहिँ 90 स्थानमा पुगेका छौँ र हामीले चाहिँ नेपालले 68.7 अङ्क चाहिँ प्राप्त गरेको छ र जसले चाहिँ 90 अङ्क अथवा 90औँ स्थानमा रहेको छ। र विश्व जनसङ्ख्या दिवस जुलाई 11मा मनाउने गरिन्छ। र युवाको आशा र आकाङ्क्षाको पहिचान गरौँ आज र भविष्यका लागि भन्ने चाहिँ 2026 को नारा रहेको थियो। र अन्य जानकारी तपाईँहरूले अध्ययन गर्न सक्नुहुन्छ। र अर्को महत्त्वपूर्ण जानकारी पनि रहेको छ ग्लोबल पिस इन्डेक्स 2026 को सन्दर्भमा। ग्लोबल पिस इन्डेक्स 2026मा चाहिँ नेपाल 111औँ स्थानमा रहेको छ। इन्स्टिच्युट फर इकोनोमिक्स एन्ड पिसद्वारा प्रकाशित हुन्छ यो चाहिँ ग्लोबल पिस इन्डेक्स भन्ने तथ्याङ्क चाहिँ अथवा सूचकाङ्क चाहिँ। यो कहिलेकाहीँ परीक्षामा चाहिँ ग्लोबल पिस इन्डेक्स दिएका मध्ये कुन संस्थाले प्रकाशित गर्छ भनेर पनि सोधेको पाइन्छ। तसर्थ चाहिँ यो पनि महत्त्वपूर्ण कुरा हुन्छ, यसलाई पनि विचार गर्नुहोला। इन्स्टिच्युट फर इकोनोमिक एन्ड पिसद्वारा चाहिँ प्रकाशित गरिएको हो, जसअनुसार नेपालको स्थान 111औँ रहेको छ। 111 पिस भनेको शान्तिमा चाहिँ नेपाल सधैँ एक नम्बर हुन्छ भन्ने कुरालाई चाहिँ यसो विचार गर्नुपर्ने हुन्छ। र 20औँ एसियाली खेलकुदको बारेमा कुरा गर्दाखेरि चाहिँ जापानमा आयोजना हुने भएको छ 2026 को सेप्टेम्बर 19देखि अक्टोबर 4सम्म। र 20औँ एसियाली खेलकुदमा चाहिँ नेपाल 23वटा खेलमा सहभागी हुने जनाइएको छ। र त्रिभुवन विश्वविद्यालय लगायत विभिन्न विश्वविद्यालयका उपकुलपतिहरूको नियुक्ति गरिएको छ। र त्रिभुवन विश्वविद्यालयको उपकुलपति चाहिँ प्राध्यापक डाक्टर भोला थापालाई नियुक्त गरिएको छ 2083 सालको असार 19 गते। 83 साल असारको 19 गते प्राध्यापक डाक्टर भोला थापालाई त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा नियुक्त गरिएको हो। र अन्य विश्वविद्यालय सुदूरपश्चिम विश्वविद्यालयको उपकुलपतिमा चाहिँ किसान दत्त भट्टज्यूलाई नियुक्त गरिएको छ। मध्यपश्चिम विश्वविद्यालयको उपकुलपतिमा राजन सुवालज्यूलाई नियुक्त गरिएको छ। कृषि तथा वन विश्वविद्यालयको उपकुलपतिमा ऋषिराम कट्टेलज्यूलाई नियुक्त गरिएको छ। राजर्षि जनक विश्वविद्यालयको उपकुलपतिमा रामनारायण लाभज्यूलाई नियुक्त गरिएको छ। पोखरा विश्वविद्यालयको उपकुलपतिमा देवेन्द्र अधिकारीज्यूलाई नियुक्त गरिएको छ भनेपछि पूर्वाञ्चल विश्वविद्यालयको उपकुलपतिमा सुजन बाबु मरहट्टाज्यूलाई नियुक्त गरिएको छ। र अर्को महत्त्वपूर्ण G7 को 52औँ शिखर सम्मेलन सम्पन्न भएको छ। G7 को 52औँ शिखर सम्मेलन सम्पन्न भएको हो 2026 को जुन 15देखि 17मा चाहिँ फ्रान्समा भएको छ। 26 को जुन 15देखि 17मा फ्रान्समा। यो प्रश्न नै महत्त्वपूर्ण छ। G7 को कतिौँ शिखर सम्मेलन सम्पन्न भयो भन्दाखेरि यो चाहिँ 52औँ शिखर सम्मेलन सम्पन्न भयो। कहाँ सम्पन्न भयो भन्दाखेरि फ्रान्समा सम्पन्न भयो। र कहिले भन्दाखेरि 2026 को जुन 15देखि 17सम्ममा चाहिँ के त सम्पन्न भयो। अध्यक्ष चाहिँ फ्रान्सको राष्ट्रपतिले गर्नुभएको थियो र 9 बुँदे चाहिँ घोषणापत्र जारी गरेको छ यसले। र शताब्दी पछिकै विनाशकारी भूकम्प गएको छ भेनेजुएलामा। भेनेजुएलामा चाहिँ 2026 को जुन 25मा भूकम्प गएको हो। सन् 1900 पछिकै सबैभन्दा शक्तिशाली भूकम्प सामना गरेको हो। यो चाहिँ क्यारिबियन तटीय सहर मोरोन नजिकै 10 किलोमिटरको कम गहिराईमा 7.2 र 7.5 म्याग्निच्युडका दुई ठुला भूकम्पहरू गएका थिए। र सर्वोत्कृष्ट महिला फुटबल खेलाडी अवार्डको चाहिँ कसले प्राप्त गर्नुभएको छ भन्दाखेरि चाहिँ रेणुका नगरकोटीज्यूले प्राप्त गर्नुभएको छ। यङ स्टार फाउन्डेसनद्वारा प्रदान गरिएको हो उहाँलाई चाहिँ सर्वोत्कृष्ट महिला फुटबलर खेलाडीको अवार्ड। र उहाँ चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिमकी कप्तान तथा एपिएफ क्लबकी मिडफिल्डरका रूपमा रहनुभएको छ रेणुका नगरकोटी। उहाँलाई चाहिँ 2082 को सर्वोत्कृष्ट महिला फुटबल खेलाडी अवार्ड प्रदान गरिएको हो। र मदन भण्डारी राष्ट्रिय पुरस्कार 2082 चाहिँ कसले प्राप्त गर्नुभएको छ भन्दाखेरि चाहिँ रमेश छुरेन राईले प्राप्त गर्नुभएको छ। उहाँले चाहिँ 2 लाख रुपियाँ नगद र सम्मानपत्रसहित उक्त पुरस्कार प्रदान गर्नुभएको हो। र अर्को महत्त्वपूर्ण समसामयिक भनेको राष्ट्रिय धान दिवसको सन्दर्भमा रहेको छ। राष्ट्रिय धान दिवस 2083 को सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ विक्रम सम्वत 2083 को असार 15 गते मनाइएको छ। असार 15 गते सधैँ धान दिवस मनाइन्छ। अहिलेको कति हो 83 को भन्दाखेरि 83लाई चाहिँ ठ्याक्कै अपोजिट बनाइदिने भयो भने चाहिँ 23औँ हो। 83ले अपोजिट ठ्याक्कै 23औँ त हुन्न, तर तपाईँहरूले यसो हेर्नुभयो भने चाहिँ 23औँ चाहिँ हो। तपाईँहरूले 8को ठाउँमा 2 राख्नुभयो भने चाहिँ 83को चाहिँ 23औँ धान दिवस हो। अहिलेको नारा भनेको चाहिँ जलवायु मैत्री कृषि, धानमा आत्मनिर्भरता र समृद्धि भन्ने चाहिँ रहेको थियो। जलवायु मैत्री कृषि, धानमा आत्मनिर्भरता र समृद्धि भन्ने चाहिँ नारा रहेको छ। 2061 सालबाट मनाउन थालिएको हो र पहिलो राष्ट्रिय धान दिवसको नारा चाहिँ धान नै जीवन हो भन्ने रहेको थियो भने नेपालको प्रमुख खाद्यान्न बाली भनेको धान हो, दोस्रो मकै हो, तेस्रो चाहिँ गहुँ हो। खाद्यान्न बालीको क्रम पनि सोध्छ कहिलेकाहीँ, धान, मकै, गहुँ, जौ, फापर, कोदो हो जस्तो लाग्छ मलाई पछि। यदि होइन भने चाहिँ तपाईँहरूले कमेन्टमा लेख्नुहोला। र राष्ट्रिय चलचित्र पुरस्कार 2083 को सन्दर्भमा महत्त्वपूर्ण जानकारी रहेको छ। सर्वोत्कृष्ट चलचित्र भनेको चाहिँ उनको स्वेटर भनेको छ राष्ट्रिय चलचित्र पुरस्कार 2083बाट। यो विभिन्न समयमा लोकसेवामा सोधिरहने प्रश्न हो। राष्ट्रिय चलचित्र पुरस्कार 2083बाट चाहिँ सर्वोत्कृष्ट चलचित्र भनेको चाहिँ उनको स्वेटर भनेको छ। उत्कृष्ट निर्देशक भनेको चाहिँ नवीन चौहान बन्नुभएको छ। उत्कृष्ट अभिनेत्री मिरुना मगर बन्नुभएको छ। उत्कृष्ट अभिनेता निर शाह बन्नुभएको छ। उत्कृष्ट लेखक भनेको दीपक प्रसाद आचार्य काकु बन्नुभएको छ। उत्कृष्ट छायाङ्कन भनेको चाहिँ पदम बहादुर श्रेष्ठ र उत्कृष्ट सम्पादन नहलकुल खड्का। र आदिवासी तथा जनजाति विशेष चलचित्रमा चाहिँ आदिवासी जनजाति चलचित्र चाहिँ इन्दिरा धिमे मैचा नेपाल भाषाको रहेको छ भनेपछि विशेष चलचित्र पुरस्कार भनेको ज्योतिष राज राई चलचित्र नाकछोपबाट उहाँले प्राप्त गर्नुभएको छ। अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ दीर्घ साधना सम्मान चाहिँ हास्य कलाकार मदन कृष्ण श्रेष्ठज्यूलाई प्रदान गरिएको छ। निर्णायक समिति जुरी प्रसारण पुरस्कार आना शर्मालाई प्रदान गरिएको छ। राष्ट्रिय चलचित्र सम्मान चाहिँ 10 जना स्रष्टाहरूलाई प्रदान गरिएको छ। र मरणोपन्त सम्मान चाहिँ स्वर्गीय पत्रकार दिनेश सिटौलाज्यूलाई प्रदान गरिएको छ भने पुरस्कारको राशि चाहिँ दीर्घ साधना र मरणोपन्त सम्मान बाहेक सबै विधाका पुरस्कार चाहिँ झनै 25,000 रुपियाँ रहेको छ। अब यो महत्त्वपूर्ण केही जानकारीहरू तपाईँहरूले अध्ययन गर्न सक्नुहुन्छ। र विश्व सङ्गीत दिवसको कुरा गर्दाखेरि चाहिँ विश्व सङ्गीत दिवस जुन 21मा मनाउने गरिन्छ। सङ्गीतको उत्पत्ति कुन वेदबाट भएको तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। र बेलायतका प्रधानमन्त्रीले आफ्नो पदबाट राजीनामा दिनुभएको छ। 2026 को जुन 22मा बेलायतका प्रधानमन्त्री केयर स्टामरले राजीनामा दिनुभएको हो। किन राजीनामा दिनुभयो भन्दाखेरि चाहिँ अपेक्षाकृत रूपमा आर्थिक सुधार गर्न नसकेको आलोचना भइरहेको परिप्रेक्ष्यमा चाहिँ राजीनामा दिनुभएको थियो। र अन्तर्राष्ट्रिय योग दिवस जुन 21मा मनाउने गरिन्छ। 2026 को नारा स्वस्थ बुढ्यौलीका लागि योग भन्ने रहेको थियो र 25 को नारा भनेको चाहिँ सिङ्गो पृथ्वी र मानव स्वास्थ्यका लागि योग थियो भने 26 को नारा भनेको जुन चाहिँ 12औँ हो, 12औँ योग दिवसको नारा भनेको चाहिँ स्वस्थ बुढ्यौलीका लागि योग भनेर रहेको छ। नेपालमा चाहिँ माघ 1 गतेलाई चाहिँ राष्ट्रिय योग दिवसका रूपमा मनाइन्छ। यस विषयमा तपाईँहरू जानकार नै हुनुहुन्छ होला। र महत्त्वपूर्ण समसामयिक घटनाहरूको बारेमा आजको भिडियो यति नै। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले चाहिँ कुनै कन्फ्युजन भयो अथवा केही मिस्टेक भएको रहेछ भने कमेन्ट बक्समा जानकारी गराउन नभुल्नुहोला। यहाँहरूको बाँकी पल शुभ रहोस्।